उज्यालो नेपाल पार्टी हारेर पनि जितेको पार्टी हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बराबरको मत नेपाली जनताले दिएर पठाएको छ। त्यसमा हाम्रो कुनै गुनासो छैन। हामी हारेर पनि हामीले हार मानेका छैनौँ। हामी एकचोटि हार्यौँ, हारबाट अब जित सुनिश्चित गर्दैछौँ। हामी यो देशमा हरेक नागरिकका विद्युत पुर्याएर पनि बाँकी रहेको विद्युत भारत र बङ्गलादेशसम्म हामीले निर्यात गर्न सम्भव भयो। नेपालको विद्युत सस्तो हुँदै जान्छ। विद्युतमा भ्याट लगाउने र इलेक्ट्रिकल गाडीहरूमा जुन किसिमको असमान किसिमको चाहिँ इलेक्ट्रिकल गाडीहरूमा कस्टम ड्युटीदेखि लिएर विभिन्न ट्याक्स लगाएको छ, त्यसले विद्युतीय गाडीको प्रमोसन हुन सक्दैन, induction cooking, electrical cooking promotion हुन सक्दैन। फेरि पनि हामी इम्पोर्टमा, आयातमा डिपेन्डेन्ट हुनुपर्ने हुन्छ। यो निलो क्रान्ति भनेर उहाँले गर्नुभयो र निलो क्रान्ति धेरै टिक्दैन। अन्तिमको क्रान्ति भनेको यो हरित क्रान्ति हो, ग्रिन रेभोल्युसन। यसले दिगो रूपमा नेपाललाई संस्थागत गर्छ, दिगो विकास गर्छ। यो देशको दिगो विकासको लागि, दिगो राजनैतिक स्थायित्वको लागि अब यो देशमा आवश्यक भनेको हरित क्रान्ति हो। यो हरित क्रान्ति उज्यालो नेपाल पार्टीले गर्छ। यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, आज उज्यालो नेपाल पार्टीमा प्रवेशको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण युवा साथीहरू सबैलाई मेरो उज्यालो नमस्कार। आज मलाई अत्यन्त खुसी लागेको छ। उज्यालो नेपाल पार्टी अब जुरुक्क उठेको छ। उज्यालो नेपाल पार्टीले अब यो देशमा परिवर्तनको लागि, हामीले यो देशलाई रूपान्तरण गर्नको लागि हरेक क्षेत्रमा हरेक क्षेत्रको नागरिकलाई सँग जोडेर अगाडि बढ्ने र अगाडि बढाउनलाई हामी एकदमै तन्दुरुस्त भएर उठेका छौँ। हिजो चुनावमा हामी सङ्घीय संसदको चुनावमा, सङ्घीय संसदको चुनावमा हाम्रो छोटो समयको तयारी र विभिन्न षड्यन्त्रमा हामी बिचमा फस्न पनि गयौँ र विभिन्न कारणले हामीले उज्यालो नेपाल पार्टीलाई जिताउन सकेनौँ, हाम्रा साथीहरू जित्न सकेनौँ। तर उज्यालो नेपाल पार्टी हारेर पनि जितेको पार्टी हो। हरेक नेपालीको मन मस्तिष्कमा अहिले उज्यालो नेपाल पार्टी हरेक नागरिकको मनमा उज्यालो नेपाल पार्टी भित्र मनदेखि नै विश्वासको पात्र बनेको छ। अहिले हरेक ठाउँमा, विभिन्न जिल्लामा, विभिन्न पालिकामा उज्यालो नेपाल पार्टीमा प्रवेश गर्ने साथीहरूको लर्को लागेको छ। अहिले हारेको पार्टी, संसदमा हारेको पार्टीसँग कसरी यसरी जनताको आकर्षण बढ्यो भन्ने एउटा तपाईहरूको जिज्ञासा पनि रहन सक्छ। उज्यालो नेपाल पार्टीलाई हिजो पनि आम नेपाली जनताले अविश्वास गरेको थिएन। मन नपराएर मत नहालेको पनि होइन। एउटा लहर आएको थियो र हिजोका पार्टीहरूको जुन किसिमको नेतृत्व, जुन किसिमको पुरानो पार्टीहरूले गरेका व्यवहार र यो देशमा चलाएको शासनको विरुद्धमा एउटा पार्टी जितेर जाओस् र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यही परिस्थिति सृजना भएको हुनाले एउटा पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बराबरको मत नेपाली जनताले दिएर पठाएको छ। त्यसमा हाम्रो कुनै गुनासो छैन। हामीले उहाँहरूलाई स्वागत गरेका छौँ, बधाई दिएका छौँ, सरकार राम्रोसँग चलाउनुहोस्, हाम्रो समर्थन रहन्छ भनेका छौँ। हामी हारेर पनि हामीले हार मानेका छैनौँ। हामी एकचोटि हार्यौँ, हारबाट अब जित सुनिश्चित गर्दैछौँ हामी। अब अँध्यारोबाट उज्यालोतर्फ लाग्दैछौँ। रात परेपछि दिन आउँछ, बिहानपछि दिन आउँछ। उज्यालो नेपाल पार्टी निरन्तर अगाडि बढ्छ। तपाईहरूले उज्यालो नेपाल पार्टी अहिले कता हराए कि भन्ने विभिन्न साथीहरूले, पत्रकार साथीहरूले मलाई सोध्ने पनि गर्ने गरेको छ। तर उज्यालो नेपाल पार्टी हराएको छैन। उज्यालो नेपाल पार्टी अहिले हामीले आन्तरिक रूपमा चुनावको समीक्षा र हाम्रो पार्टीको समीक्षा र हाम्रो पार्टीले एउटा स्ट्राटेजी बनाएर दीर्घकालीन योजनाका साथ हामी यो देशमा, यो देशको शासन सत्ता, यो देशको नेतृत्व गर्नको लागि सशक्त रूपमा अब अगाडि बढ्ने प्रण गर्दै अगाडि आएका छौँ। अब जति पनि साथीहरूले आज उज्यालो नेपाल पार्टीलाई विश्वास गरेर पार्टी प्रवेश गर्नुभएको छ, उहाँहरूसँगै धेरै साथीहरू प्रवेश गरिसक्नु भएको छ, गर्ने चरणमा हुनुहुन्छ। पुराना पार्टीहरूका धेरै साथीहरू उज्यालो नेपाल पार्टीप्रति आकर्षित भएर आउँदै हुनुहुन्छ र नयाँ पार्टीका साथीहरू पनि, पार्टीहरू पनि हामीसँग जोड्दैछौँ। र अब यो जुन हिसाबले नेपाली जनताले एउटा सशक्त विकल्पको रूपमा, नयाँ विकल्पको रूपमा पुरानोको प्रतिस्थापन गरेर नयाँ पार्टीलाई 2/3 मत दिएको छ। अब 2 महिनामा 2/3 मत दिएको सरकारको जुन किसिमको कार्य नेपाली जनताले देखेको छ, हामीले हेरेका छौँ, त्यो पार्टीबाट पनि नेपाली जनताको आशा र भरोसा पुरा हुन्छ भन्ने हामीलाई विश्वास लागेको छैन। हाम्रो लागि यो सरकार राम्रोसँग सफल होस् भन्ने हाम्रो कामना हो, किनभने नेपाली जनताले सधैँ परिवर्तन खोजिरहेको छ। परिवर्तनको लागि यत्रो ठुलो 2/3 मत दिएको छ। यो सरकार सफल होस्, हरेक क्षेत्रमा सफल होस् भन्ने हाम्रो सुझाव पनि रहेको छ। तर सरकारले राम्रोसँग काम गर्न सकेन भने त्यो नेपाली जनता निराशा हुन हामी दिँदैनौँ, त्यसको प्रतिवाद गर्छौँ। र उज्यालो नेपाल पार्टी सधैँ जनताको माझमा रहेर जनताको चाहिँ इस्युहरू, जनताको समस्याहरू बोकेर अगाडि बढ्छ र नेपालको सशक्त पार्टीको रूपमा हामी स्थापित गर्दैछौँ। अब नयाँको विकल्प फेरि पनि पुरानो हुन सक्दैन, नयाँको विकल्प नयाँ नै हुन्छ र त्यो भनेको उज्यालो नेपाल पार्टी मात्रै हो। तसर्थ हामीले अब आगामी चुनाव, स्थानीय निकायको चुनाव, प्रदेशको चुनावमा हामी जरा गाड्दैछौँ। हरेक गाउँपालिका, वडा र प्रदेशसम्म उज्यालो नेपाल पार्टीले अब हाम्रो सरकार स्थापित गर्नको लागि हामी आफ्नो कार्ययोजना, कार्यक्रम लिएर अगाडि आउँदैछौँ। हरेक गाउँपालिकामा हामी सङ्गठनहरू विस्तार गर्दैछौँ र अब उज्यालो नेपाल पार्टीले हरेक क्षेत्रमा एउटा अभियान, उज्यालो अभियान भनेर हामी लाग्दैछौँ र यो देशमा रोजगारीको लागि, युवा रोजगारीको लागि र युवाहरूलाई कसरी चाहिँ लगानीमा आबद्ध गर्न सकिन्छ भनेर पनि हामी योजना बनाएर अगाडि बढ्ने चरणमा छौँ। हामी बाहिर बसेर पनि केही गर्न सक्छौँ। बाहिर बसेर पनि उज्यालो नेपाल पार्टीले सरकार बाहिर बसेर पनि हामी यो देशको अर्थतन्त्रमा, यो देशको समाज रूपान्तरणमा केही गर्न सक्छौँ भनेर हामी लागिरहेका छौँ। अब हिजो सङ्घको चुनावमा हरेक ठाउँमा घन्टी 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 भन्ने एउटा अभियान चल्यो। अब स्थानीय निकाय र प्रदेश सरकारमा अब चुनाव, प्रदेशको चुनावमा अब चिम चिम भनेर अभियानको रूपमा चलाउने हामी त्यो किसिमको अभियान हामी जनतामा माझ लाँदैछौँ। र अहिलेको सरकारको जति पनि समीक्षा गर्दाखेरि हामीले यो सरकारको समीक्षा हामीले 3 महिनापछि मात्रै गर्छौँ भनेर बसेका थियौँ। हामीले धेरै कुरा सरकारको विरुद्धमा हामी बोल्ने पक्षमा पनि थिएनौँ, तर परिस्थिति र घटनाक्रम हामीले बोल्नै पर्ने घटनाक्रमहरू आयो, तसर्थ हामीले त्यस्ता घटनाक्रमहरूमा हामीले बोल्दै आएका छौँ। सुकुम्बासीको जुन इस्यु छ, सुकुम्बासी समस्यामा हामीले बोल्यौँ। यो देशमा सुकुम्बासी समस्या जुन हिसाबले उहाँहरूले समाधान गर्न खोज्नुभयो त्यो तरिका कुनै पनि हालतमा मानवीय दृष्टिकोणले, कानुनी दृष्टिकोणले पनि त्यो ठिक होइन भनेर हामीले विरोध गरेका छौँ। यो देशमा सुकुम्बासीहरू धेरै छन्, करिब 10-12 लाख सुकुम्बासीहरू छन्। सुकुम्बासीहरूलाई हामीले हिजो मिटर निःशुल्कमा दियौँ। सुकुम्बासीहरूलाई हिजो विद्युत उपलब्ध गराउनु हुँदैन भनेर राखेको थियो। म विद्युत प्राधिकरणमा आएपछि एउटा नागरिकता भएपछि हरेक नेपालीले विद्युत बाल्न पाउनुपर्छ भनेर हामीले विद्युत दियौँ र मिटर पनि निःशुल्क दिएर सुकुम्बासी बस्तीहरूमा बस्ती बस्तीमा हामीले विद्युत निःशुल्क वितरण गऱ्यौँ र हरेक नेपाली कहाँ विद्युत पुर्यायौँ र खानेपानी, सिँचाइमा विद्युत हामीले सहुलियत दरमा विद्युत उपलब्ध गरायौँ। चार्जिङ स्टेसनहरूमा विद्युत सहुलियत दरमा उपलब्ध गरायौँ। यो देशमा हरेक नागरिकका विद्युत पुर्याएर पनि बाँकी रहेको विद्युत भारत र बङ्गलादेशसम्म हामीले निर्यात गर्न सम्भव भयो। तर आज सुकुम्बासीहरू ऐलानी जग्गामा बस्नेहरूको घर भत्किएको छ। एक रातमा चाहिँ जानकारी दिएर भोलिपल्ट घरहरू भत्काइएको छ। यो मानवीय हिसाबले कुनै पनि हालतमा ठिक कुरा होइन। त्यसको व्यवस्थापन हुनुपर्छ, मानवीय हिसाबले कानुनी रूपले व्यवस्थापन हुनुपर्छ भनेर आवाज हामीले उठाएका छौँ। यो देशमा सुकुम्बासी मात्रै होइन, ऐलानी जग्गाको ठुलो समस्या छ, देशैभरि ठुलो समस्या छ, तराईमा त झन् ठुलो समस्या छ। त्यो भएको हुनाले यो समस्याहरूलाई समाधान गर्नको लागि राज्यले यो कानुनी रूपमा, मानवीय रूपमा व्यवस्थापन गर्नुपर्छ। यो जथाभावी घर भत्काउने र विध्वंस गर्ने मात्रै सरकारको चाहिँ काम होइन, निर्माण गर्नुपर्छ। यो देशमा जहिले पनि विध्वंस भयो। हिजो माओवादी कालमा, जनयुद्ध कालमा हामीले विपक्षीहरूबाट, विपक्ष दलबाट, विपक्ष चाहिँ आन्दोलनबाट धेरै क्षतिहरू भयो। यो जेनजी आन्दोलनमा पनि धेरै ठुलो क्षति भयो। अब नेपाली जनताले सधैँ क्षति मात्रै बेहोर्ने, विध्वंस मात्रै बेहोरिरहनु पर्ने बाध्यताबाट मुक्त हुनुपर्छ। अब निर्माणमा जानुपर्छ, नेपाल अब निर्माणमा जानुपर्छ। यस्तो अवस्थामा अस्ति मात्रै पनि हामीले बजेट हेऱ्यौँ। बजेटको बारेमा पनि मैले केही बोल्नुपर्छ आज तपाईँहरूको माझमा। मैले केही मेरो चाहिँ सामाजिक सञ्जाल मार्फत हामीले बजेटको पनि केही विषयहरू राखेका थियौँ। नेपाल जलविद्युतको भण्डार भएको देश, हामीले जलविद्युत, ग्रिन इनर्जी, क्लिन इनर्जी भनेर यत्रो प्रचार गरिरहेका छौँ, विदेशसम्म हामीले निर्यात गरिरहेका छौँ। र अहिले खाडी युद्धमा इरानको युद्धको कारणले पेट्रोल, डिजल, ग्यासको भाउ बढेको छ, त्यसको सर्टेज छ। हामीले अब इनर्जी ट्रान्जिसन गरेर, इनर्जी ट्रान्जिसन भनेको अब फोसिल फ्युललाई हामी इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्नुपर्छ र सबै चिज हामी हाम्रो चाहिँ देशमा उत्पादित विद्युतबाट प्रतिस्थापन गर्नुपर्छ, ग्यासलाई प्रतिस्थापन गर्नुपर्छ, पेट्रोल डिजललाई प्रतिस्थापन गर्नुपर्छ भनेर हामीले त्यो किसिमको नीति ल्याएका छौँ। त्यो किसिमको नीतिलाई निरन्तरता दिँदै अझ त्यसलाई प्रोत्साहित गरेर अगाडि बढ्नुपर्नेमा आज सरकारले त्यसको ठिक विपरीत जुन विद्युतमा भ्याट लगाउने र इलेक्ट्रिकल गाडीहरूमा जुन किसिमको असमान किसिमको चाहिँ इलेक्ट्रिकल गाडीहरूमा कस्टम ड्युटीदेखि लिएर विभिन्न ट्याक्स लगाएको छ, त्यसले विद्युतीय गाडीको प्रमोसन हुन सक्दैन, Induction cooking, electrical cooking promotion हुन सक्दैन। फेरि पनि हामी इम्पोर्टमा, आयातमा डिपेन्डेन्ट हुनुपर्ने हुन्छ। हाम्रो इनर्जी, क्लिन इनर्जीलाई खपत बढाउनु पर्ने अवस्थामा हामी उल्टो दिशामा हामी गएको जस्तो हामीले महसुस गरेका छौँ। र जनताले विद्युत चाहिँ सस्तो पाउनुपर्छ भन्ने माग बारम्बार राखिरहेको छ। 72 सालमा म जुन बेला कार्यकारी भूमिकामा आएको थिएँ, त्यो बेलाको रेटबाट हामीले 73 पछि करिब 3 पटक रेट घटाएका छौँ। एकचोटि 15%, एकचोटि 5%, एकचोटि 5% गरेर 25% रेट विद्युतको महसुल घटाएका छौँ। 25% भनेको करिब करिब 25 अरब वार्षिक रूपमा हामीले घटाएका थियौँ। 25 अरबको विद्युतको महसुल घटाएर पनि विद्युत प्राधिकरण नाफामा आयो, करिब 12-15 अरब नाफामा आयो, जबकि त्योभन्दा अगाडि करिब 9-10 अरब वार्षिक रूपमा घाटामा थियो, 35 अरब जति चाहिँ सञ्चित घाटा थियो। यस्तो अवस्थामा हामीले नाफामा ल्यायौँ, रेट घटाएर पनि नाफामा ल्यायौँ। नेपालको विद्युत सस्तो हुँदै जान्छ। नेपालको विद्युत किन सस्तो हुन्छ भनेर मैले बारम्बार भनिरहेका छौँ। अब नेपालको विद्युत जुन हाइड्रो पावर चाहिँ प्रोजेक्टहरू छन्, प्राइभेट सेक्टरबाट आएका प्रोजेक्टहरू बिस्तारै चाहिँ सरकारलाई निःशुल्क रूपमा फिर्ता हुँदै जान्छ र विद्युत सस्तो हुँदै जान्छ र नेपालको विद्युत महँगो होइन, अब सस्तो गर्दै जानुपर्छ। त्यसले समग्र क्षेत्रको इकोनोमीमा चाहिँ ठुलो इम्प्याक्ट गर्छ। धेरै चाहिँ लगानीहरू चाहिँ इन्डस्ट्रीहरूमा त्यसले इम्प्याक्ट पार्छ, हरेक क्षेत्रमा जनतालाई इम्प्याक्ट पार्छ। त्यस्तो गर्नुपर्नेमा हामी उल्टो विद्युतमा पनि भ्याट लाउन गयौँ। भारतमा पनि विद्युतमा भ्याट छैन। भारतमा तपाईँले हेर्नुहोस्, भारतमा विद्युतमा भ्याट छैन, 5% भ्याट हामीले लगायौँ। सरकारले नै विद्युतमा 5% भ्याट भनेको 5% बढ्नु हो। अब औद्योगिक क्षेत्रमा पनि 5% भ्याट लाग्न साथ त्यो औद्योगिक प्रडक्टहरूको पनि मालवस्तुको मूल्य बढ्नु हो। तसर्थ यसले धेरै कुरामा असर गर्दछ। त्यस्तै गरेर शिक्षा स्वास्थ्य फ्री गर्ने भनेर हामीले भनिरहेका छौँ। हाम्रो प्रतिबद्धता पत्रमा पनि शिक्षा स्वास्थ्य फ्री भनेर हामीले फ्री गर्नुपर्छ भनेर हामीले भनेका थियौँ, तर उल्टो हामीले त्यसलाई पनि चाहिँ ट्याक्स लाउँदैछौँ। र राइड सेयरिङ जस्तो गरिब जनताहरूले जोसँग गाडी हुँदैन उहाँहरूले राइड सेयरिङ चढ्ने हो, त्यहाँ पनि भ्याट लगाएको छ, 5% लगाएको छ। अब अहिलेको बजेटको मैले धेरै चाहिँ आलोचना मात्रै होइन, त्यहाँ केही राम्रा कुराहरू पनि छन्, म त्यो विषयहरू पनि राख्छु। तर जुन हिसाबले मध्यम वर्ग र माथिल्लो अपर मध्यम वर्गको लागि मात्रै यसले बेनिफिट गर्ने र तलको वर्गलाई, गरिब जनताहरूलाई र निम्न मध्यम वर्गको लागि यो बजेटले कुनै चाहिँ सम्बोधन गरेको देखिँदैन। र यो धेरै विषयहरू हामीले यो बजेट, यो अहिलेको बजेट वास्तवमा भन्यो भने 2/3 सरकारको बजेट, ठुलो अपेक्षा राखेको बजेट, यो देशमा लामो दीर्घकालीन रूपमा एउटा केही यस्तो स्ट्राटेजिक, यस्तो राम्रो चाहिँ विषयहरू आओस्, राम्रा प्रोजेक्टहरू आओस् भन्ने जनताले पनि एक्सपेक्ट गरेका थिए। त्यस्ता स्ट्राटेजिक प्रोजेक्टहरू आएको पनि हामीले देखेका छैनौँ। र यो देशमा रोजगारी कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। कृषिमा कसरी चाहिँ कृषिलाई प्रमोसन कसरी गर्न सकिन्छ एकदमै महत्त्वपूर्ण कुरा हो। एसएमइजहरूलाई कसरी प्रमोसन गर्न सकिन्छ भन्ने एकदमै महत्त्वपूर्ण कुरा हो। यस्ता विषयहरूमा चाहिँ र इम्पोर्ट आयातलाई कसरी चाहिँ प्रतिस्थापन गर्दै जाने, ट्रेड डिफिसिट कसरी घटाउने, ट्रेड डिफिसिट हाम्रो लागि ठुलो समस्या छ, यो चाहिँ व्यापार घाटालाई कसरी घटाउने भन्ने कुरातर्फ यो बजेटले त्यति एड्रेस गरेको, सम्बोधन गरेको देखिँदैन। केही विषयहरू आइटीका विषय, एआईका चाहिँ कम्प्युटिङ सेन्टरहरू राख्ने भन्ने विषयहरू हामीले पनि राखेका थियौँ। यो विषयहरू स्वागतयोग्य छन्। हामीले टेक्नोलोजीमा जानुपर्छ र यो देशमा सबभन्दा ठुलो भनेको सबभन्दा ठुलो कार्यान्वयनको समस्या छ। कार्यान्वयनको समस्यामा चाहिँ समस्याको लागि एउटा चाहिँ यो दीर्घकालीन रूपमा यो कार्यान्वयनको लागि यो सनसेट ल ल्याउनुपर्छ भन्ने विषय केही विषयहरू राख्नुभएको छ। त्यसलाई पनि हामीले पोजिटिभली नै लिएका छौँ र जुन हिसाबले बजेटको प्रोजेक्सन गरेको छ त्यो बजेटको प्रोजेक्सन जुन चाहिँ राजस्व आम्दानी र खर्चको जुन प्रोजेक्सन गरेको छ त्यो एउटा चाहिँ जुन प्रोजेक्सनहरू त्यो मिट हुने, त्यसलाई चाहिँ पुरा गर्न सक्ने सम्भावना पनि अलिक कम देखिन्छ। भए पनि यो बजेटलाई जसरी भए पनि कार्यान्वयन राम्रोसँग भयो भने जस्तोसुकै भए पनि केही त्यसको चाहिँ आउटपुट, त्यसको परिणाम आउनेछ भन्ने मलाई लाग्छ। मैले बजेटको सम्बन्धमा यति राख्दै अब उज्यालो नेपाल पार्टी कसरी बढ्छ, उज्यालो नेपाल पार्टीले अब हामी कसरी अगाडि बढ्छ भन्ने कुरामा थोरै कुरा राख्ने अनुमति चाहन्छु। मैले अघि पनि धेरै कुरा राखिसकेँ। सङ्गठनको रूपमा हामी देशव्यापी रूपमा अगाडि बढिरहेका छौँ। एउटा उज्यालो नेपाल पार्टीले अब एउटा हाम्रो चाहिँ एउटा इकोनोमिक एजेन्डा के हो, हामीले आर्थिक रूपान्तरण कसरी गर्छौँ भन्ने कुरा यहाँहरूलाई म थोरै कुरा राख्न चाहन्छु। उज्यालो नेपाल पार्टी अब यसको एउटा प्रमुख उद्देश्य भनेको नेपालमा अब हरित क्रान्ति गर्छौँ हामी, ग्रिन रिभोल्युसन गर्छौँ। हिजो विभिन्न रिभोल्युसनको नाममा, हिजो विभिन्न चाहिँ क्रान्तिको नाममा धेरै राजनीतिक परिवर्तन भए। राजनीतिक परिवर्तन सेतो क्रान्ति भनेर परिवर्तन गरे, रातो क्रान्ति भनेर जनयुद्ध, 10 वर्षीय जनयुद्ध पछिको जुन क्रान्ति छ त्यसलाई रातो क्रान्ति भनेर हामीले चाहिँ नामाकरण गर्ने हो भने हिजो अस्ति मात्रै जेनजी आन्दोलन स्थापित गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले हामी ब्लू रिभोल्युसन, यो निलो क्रान्ति भनेर उहाँहरूले गर्नुभयो र निलो क्रान्ति धेरै टिक्दैन। अन्तिमको क्रान्ति भनेको यो हरित क्रान्ति हो, ग्रिन रेभोल्युसन। यसले दिगो रूपमा नेपाललाई संस्थागत गर्छ, दिगो विकास गर्छ। यो देशको दिगो विकासको लागि, दिगो राजनैतिक स्थायित्वको लागि अब यो देशमा आवश्यक भनेको हरित क्रान्ति हो। यो हरित क्रान्ति उज्यालो नेपाल पार्टीले गर्छ। उज्यालो नेपाल पार्टीको झन्डा हरियो छ र उज्यालो नेपाल पार्टीको चिन्ह शक्ति प्रदान गर्छ। त्यो भएको हुनाले यो हरित क्रान्ति भनेको के हो? हरित क्रान्तिको मुख्य आधारभूत विषय भनेको सुशासन हो। सुशासनलाई हामीले आधारभूत विषय मानेका छौँ र यसका हरित क्रान्तिका हाम्रा विभिन्न पाटाहरू छन्। सबभन्दा ठुलो क्षेत्र भनेको पानी हो। पानीबाट हामी चाहिँ जलविद्युत निकाल्छौँ, पानीबाट हामी ग्रिन हाइड्रोजन निकाल्न सक्छौँ। अहिले ग्रिन हाइड्रोजन र यो ग्रिन युरियाको कुरा बजेटमा केही आएको छ, हामीले प्रतिबद्धता हाम्रो घोषणापत्रमा राखेका थियौँ, त्यो विषय पनि केही आएको मैले चाहिँ उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यो पानीबाट हामी हाइड्रोजन निकाल्छौँ, ग्रिन चाहिँ युरिया निकाल्छौँ। पानीबाट नै सम्पूर्ण इनर्जीको सोर्स चाहिँ पानीबाट हुन्छ। यो हामी ट्रान्समिसन लाइन मार्फत हामी विदेशमा इलेक्ट्रिसिटी सेल गर्न सक्छौँ, स्वदेशमा बिजुली खपत गर्न सक्छौँ, ग्यास रिप्लेस गर्न सक्छौँ र यो पेट्रोल डिजेल सबै रिप्लेस गर्न सक्छौँ। र यो पानीबाट, यो पानी सगरमाथाको पानी, यो स्प्रिङ वाटर, नेपालको स्प्रिङ वाटर, डिजेल र ग्यास, डिजेल र पेट्रोलको भन्दा पनि प्रति लिटर हामी बढीमा खाडी क्षेत्रमा बेच्न सक्छौँ, संसारभरि बेच्न सक्छौँ। मुक्तिनाथको जल भनेर हामी बेच्न सक्छौँ। मुक्तिनाथको पानी हेर्नुहोस् त, यो देशको पानी चाहिँ पानीको रूपमा मात्रै बेच्न सक्यो भने पनि कत्रो ठुलो यसको सम्भावना छ। र यो पानी र यो देशको पानी, यो देशमा नदी नालाको पानी, हामी बर्खाको पानी जम्मा गरेर यो जुन रिजर्भर प्रोजेक्टहरू बनाएर जम्मा गर्न सक्यौँ भने यसले डाउनस्ट्रिम इन्डिया, भारत, नेपाल सबैमा इरिगेसन र ड्रिङ्किङ वाटरको ठुलो समस्यालाई समाधान गर्न सक्छ। बर्खाभरि जम्मा भएको पानी हिउँदभरि चाहिँ क्लिन इनर्जी, क्लिन वाटर हामी इरिगेसनको लागि, खानेपानीको लागि चाहिँ हिउँदमा बेच्न सक्छौँ र वर्षभरि फ्लड कन्ट्रोल गर्न सक्छौँ। यो रिजर्भरहरू प्रोजेक्टहरू नेपालमा मात्रै सम्भव छ। तसर्थ यो पानी नै हाम्रो यो देशको चाहिँ परिवर्तनको लागि, यो देशको आर्थिक समृद्धिको लागि पानी हामीसँग छ। पेट्रोल डिजलभन्दा पनि सबभन्दा महत्त्वपूर्ण, अहिले विश्वको सबभन्दा महत्त्वपूर्ण चिज भनेको पानी हो। पानीको लागि अहिले युद्ध भइरहेको छ। अस्ति मात्रै तपाईँहरूले चाहिँ इरानको युद्धमा भन्नुभयो, यो के देख्नुभयो होला, डिसालिनेसन प्लान्टहरूमा चाहिँ बम खसालिएको छ। डिसालिनेसन प्लान्ट भनेको त्यो खानेपानी चाहिँ समुद्रबाट खानेपानी चाहिँ प्रशोधन गर्ने ठाउँ हो। त्यस्ता ठाउँहरूमा पनि बम चाहिँ वर्षा भएको छ। त्यसैले नै यो पानी हाम्रो लागि एउटा ग्रिन रेभोल्युसनको लागि ठुलो चाहिँ रिसोर्स हो। त्यस्तै गरेर कृषि हाम्रो लागि एकदमै ठुलो क्षेत्र छ, जसलाई अहिलेको बजेटले त्यति प्राथमिकता दिएको मैले देखिएन। त्यस्तै गरेर पर्यटन, नेपालको पर्यटन, यो नेचुरल पर्यटन हाम्रो चाहिँ, त्यसपछि धार्मिक पर्यटन, कल्चरल पर्यटन यति ठुलो सम्भावना छ। अस्ति म भर्खरै मुक्तिनाथ गएको थिएँ, दिनमा 15-20 हजार भारतको टुरिस्ट मुक्तिनाथ पुग्दो रहेछ। 15-20 हजार तपाईँको तल चाहिँ पोखरादेखि सबै होटलहरू प्याक छ। पाथिभरा जाँदाखेरि दिनमा 5-6 हजार टुरिस्टहरू त्यहाँ पुग्छन्। भनेपछि धार्मिक टुरिस्टको सम्भावना कति ठुलो छ। हामीसँग बुद्ध जन्मेको देश लुम्बिनी छ। यति धेरै सम्भावना भएको ठाउँमा हामी यो रेभोल्युसन, ग्रिन रेभोल्युसन भनेर हामी जुन भनिरहेका छौँ, यो देशलाई इकोनोमिक हिसाबले रिफर्म गर्नलाई, दिगो विकासको लागि, वातावरणीय हिसाबले पनि एउटा सस्टेनेबल हिसाबले अगाडि बढ्नको लागि उज्यालो नेपाल पार्टीले एउटा ग्रिन रेभोल्युसनको चाहिँ बाटो लिएको छ। यही अन्तिम रेभोल्युसन हो। नेपालमा धेरै राजनीतिक क्रान्तिहरू भए, सबै क्रान्ति असफल भए। अब सफल हुने क्रान्ति भनेको उज्यालो नेपालको ग्रिन रेभोल्युसन, यो हरित क्रान्ति हो। हरित क्रान्तिको लागि धेरै पर्खिरहनु पर्दैन, अब चाँडै हरित क्रान्ति हुँदैछ। तपाईँहरूले सबैले, सम्पूर्ण साथीहरूले हामीलाई साथमा साथ सहयोग गरेर सबै साथीहरू आबद्ध भएर हामीलाई साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु। आज जति पनि साथीहरू, मैले धेरै समय बोलिनँ, जति पनि साथीहरू छ, साथीहरूले जुन हिसाबले उज्यालो नेपाल पार्टीलाई यहाँ विश्वास गरेर आउनुभएको छ, यहाँहरूको विश्वासलाई कुनै पनि हालतमा हामी टुट्न दिँदैनौँ। उज्यालो नेपाल पार्टी चाहिँ कतै गएर मिसिने हो कि कतै फेरि पनि अस्ति 12 दिन जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा मिसिन गएको जस्तै फेरि कतै मिसिने हो कि कतै हराउने हो कि यहाँको नेतृत्वले गलत निर्णय गर्ने हो कि भन्ने चिन्ता यहाँहरूले व्यक्त गर्नुभएको छ। त्यो चिन्ता कुनै हालतमा नलिनुहोला। अब हामी उज्यालो नेपाल पार्टी कुनै पनि हालतमा काहीँ गएर मिसिँदैनौँ। यो बत्तीको चिम चिन्ह बलिरहन्छ, उज्यालो नेपाल पार्टी रहिरहन्छ। म एक्लै भए पनि उज्यालो नेपाल पार्टीलाई अगाडि बढाउँछु भनेर लागेको छु। तपाईँहरू ढुक्क भएर आउनुहोस्। जति पनि साथीहरू यहाँ आबद्ध भएको छ, सबै साथीहरूको यहाँ यो पार्टीमा सबैको चाहिँ आस्था भरोसा छ र सबै साथीहरूको चाहिँ आस्था भएको पार्टीलाई हामीले कुनै पनि हालतमा चाहिँ यसलाई निभ्न दिने छैनौँ। धेरै पार्टीहरू यहाँ जोड्न आएको छ, जोड्ने पार्टीहरूलाई हामी स्वागत गर्छौँ। यहाँ धेरै कुराहरू चाहिँ उज्यालो पार्टी फेरि पनि कतै गएर मिसिन लाग्यो भन्ने हल्ला पनि गरेको छ, त्यो कुनै पार्टी हालतमा होइन, त्यसमा कुनै सत्यता छैन। अब उज्यालो नेपाल पार्टीसँग कोही पार्टी मिल्न आउँछ भने हामी स्वागत गर्छौँ। हामी एकता विरोधी होइन, सबै साथीहरूलाई समेटेर लान्छौँ। तर उज्यालो नेपाल पार्टीको आइडेन्टिटी अस्तित्व समाप्त हुने गरेर काहीँ कतै पनि हामी मिल्न जाने र पार्टीलाई एउटा कुनै पार्टीमा समाहित गर्ने हाम्रो कुनै उद्देश्य छैन। यो पार्टी यो देशको एक नम्बरको पार्टी, यो सशक्त रूपमा अगाडि बढ्छ। अब आउने दिनमा चुनावमा यो पार्टीले चाहिँ सशक्त रूपमा हामी अगाडि बढ्नेछौँ। यही विश्वास तपाईँहरूलाई व्यक्त गर्दै
समायोजनको विषय के हो? तथ्य सत्य।
मैले अघि भनिसकेँ, हामी समायोजन कहीँ पनि हुँदैनौँ। यो पार्टीसँग कोही समाहित हुन आउँछ र मिल्न आउँछ भने हामी सबैलाई स्वागत गर्नेछौँ। धन्यवाद।
धन्यवाद। विशेष समय र आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्यको लागि हाम्रो कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष आदरणीय पूर्व मन्त्री कुलमान घिसिङज्यूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु। अब हाम्रो।